आज गत रातिदेखि देशको मध्य क्षेत्रमा मनसुन सक्रिय भएको छ र यो बिस्तारै पूर्वतर्फ सर्ने क्रममा छ। हाल पनि काठमाडौँमा पनि र काठमाडौँसहित बागमती प्रदेश, मध्य प्रदेश, गण्डकी प्रदेशको पूर्वी क्षेत्र, लुम्बिनी प्रदेशको पूर्वी क्षेत्र र कोशी प्रदेशको पनि केही क्षेत्रमा चाहिँ अहिले मध्यमदेखि भारीसम्म वर्षा भइराखेको छ। यो क्रम भोलिसम्म निरन्तर रहनेछ र यो क्षेत्र भएर बहने नदी नालाहरूमा बहाव बढ्ने क्रममा छ। आज बेलुकीसम्म र रातिसम्म उच्च जोखिम छ र भोलिसम्म पनि त्यो जोखिम रहने देखिन्छ। खतराको तह नजिक पुगेका छन् नदीहरू र जिल्लागत रूपमा हेर्ने हो भने चाहिँ काठमाडौं उपत्यका को क्षेत्र र वरिपरि धादिङ, रसुवा, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा र तल चाहिँ सिन्धुली, मकवानपुर, चितवन, गोर्खा, धादिङ र तराईका जिल्लाहरूमा खास गरी बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी लगायतका जिल्लाहरूमा चाहिँ अहिले बाढीको जोखिम चाहिँ उच्च देखिएको छ। मुख्यतः यो जुन प्रणाली छ, यो प्रणाली चाहिँ अलिकति लामो समय लिने देखिन्छ। मतलब यो हिजोदेखि सुरु भयो र यो भोलि र पर्सिसम्म पनि सक्रिय रहन्छ। त्यस हिसाबले जोखिम उच्च छ। खास गरी नदीको तटीय क्षेत्र नजिक बस्नुहुने, त्यस्तै गरेर डुबान भइराख्ने क्षेत्रहरू खोचा ठाउँहरूमा रहनुहुने र खास गरी भिरालो जमिनमा पहिरो क्षेत्रमा रहनुहुनेहरूले उच्च सतर्कता अपनाउनु जरुरी छ। खास साथसाथै यात्रा गर्नको लागि पनि सरकारले काठमाडौँ आउन र बाहिरनको लागि 3 दिनको लागि निषेध गरिसकेको अवस्था पनि छ। अत्यावश्यक बाहेक काममा घर बाहिर ननिक्लन, यदि घर जोखिममा छ भने सुरक्षित स्थानमा जान चाहिँ हामीले अपिल गरेका छौँ।